दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत छ। हामी सर्लाही 4मा आइपुगेका छौँ। प्रतिनिधि सभा निर्वाचन 2082 को एउटा इपी सेन्टर मध्येको एक सर्लाही 4, जहाँ नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा चुनावी प्रतिस्पर्धामा रहनु भएको छ। अब की बार गगन सरकार भन्ने नारा बोकेर उहाँ चुनावमा होमिनु भएको हो। गगन थापाले सर्लाही 4मा चुनाव जित्ने सम्भावना के कति छ? उहाँमाथि राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसका सभापति र त्यसका वरिष्ठ नेता बालेन शाहले किन यति धेरै प्रहार गरेका हुन्? यो बारेमा हामी बुझ्दैछौँ ममता शर्मासँग, जो नेपाली कङ्ग्रेसको युवा नेत्री हुनुहुन्छ। गगन थापालाई जिताउनुको लागि कम्मर कसेर लाग्नु भएको छ। ममताजी, यहाँलाई स्वागत छ हाम्रो विशेष संवादमा।
धन्यवाद सर।
रास्वपा छोडेर चटक्कै माया मारेर आफ्नो मूल घरमा आएर काङ्ग्रेसका सभापति गगन थापालाई जिताउने चुनावी अभियानमा कम्मर कसेर लाग्नु भएको छ। कतिको सहज भइरहेछ?
एकदम। सर्वप्रथम त मधेसवासीको लागि यो निकै नै उत्साहपूर्ण र निकै नै सकारात्मक एउटा ऊर्जाको साथमा पनि नेपाली र त्यसमा पनि मधेसी जनसमुदायहरू एकदम खुसी हुनुहुन्छ कि मधेसको छोरा भनेर केही व्यक्तिहरूले आफूलाई दर्शाउँदै गर्दा मधेस छोडेर पूर्व लाग्नु भएको अवस्थामा केन्द्रबिन्दुमा बसेका, एउटा सुरक्षित स्थानमा बसेका पार्टी सभापति गगन थापाज्यू आफ्नो एउटा सुरक्षित स्थानलाई छोडेर मधेस जस्तो विकट ठाउँमा मधेसी जनताहरूको मर्म बुझेर, उहाँहरूको पीडा बुझेर, यो मधेसको माटोको सुगन्ध बुझ्नको लागि, यो मधेसको माटोले बगाएका रगतहरूको मर्म बुझ्नको लागि म मधेसमै झरेर मधेसकै माटोमा विलिन भएर त्यहाँबाट सबै कुरा भोगेर अनि किन मधेस पछि पर्यो भन्ने कुरालाई चाहिँ केन्द्रसम्म पुर्याउन चाहन्छु र सहजै विकसित हुने ठाउँ मधेस आजको मितिसम्म किन ब्याक परे भन्ने कुराको लागि चाहिँ एउटा ब्याकअप तयार पारेर र अब काठमाडौँ त हामीले धेरै पटक बनायौँ, त्यो त प्रत्येक वर्ष बन्छ ढल्छ लिपापोती गरिरहेको छ, तर मधेस जस्तो सहज वातावरणमा भएका स्थानहरूलाई हामीले किन अगाडि बढाउन सकेनौँ? So let's make Madhes first. Madhes बने मात्र देश बन्छ, किनकि समग्र देशलाई अन्न दिने हरेक कुराहरूमा चाहिँ अगाडि पहुँचहरू पुर्याउनेदेखि लिएर हरेक मेन भूमिकामै सधैँभरि मधेस बसेको छ।
चुनौती थपिँदै गएको छ कि चाहिँ चुनौतीहरू दूर हुँदै गएको छ?
होइन, चुनौती सुरुको दिनमा आउँदै गर्दा केही उम्मेदवारहरूको त अभिव्यक्ति पनि हामीले सुनेकै थियौँ, म जितिनँ भने आफूलाई झुन्डिन्छु, आत्महत्या गर्छु भन्ने जस्ता शब्दहरू हामीले सुन्यौँ नि।
आत्महत्या गर्छु, आत्मदाह गर्छु।
पक्कै पनि त्यही मिति दिनदेखि नै केही व्यक्तिहरूको टाउको दुखाइ सुरु भयो। तर गुड पोइन्ट्स के छ भने गगन थापाज्यू जो चाहिँ एउटा सङ्घर्षबाट आएको नेता, यो स्थानमा आउँदै गर्दा एक दिन पनि अविचलित नभइकन निर्भीक भइकन अगाडि बढिरहनु भएको छ र उहाँका चुनौतीहरू त अरूको लागि चुनौती हुन गएको छ, बरु उहाँलाई सहज हुँदै गएको छ।
मधेसको बेटा होइन गगन थापा, भ्रममा नपर्नुहोस्, अलि विचार गर्नुहोस् भनेर रवि लामिछाने लगायतले यही क्षेत्रमा आएर भाषण गरेर जानुभयो।
हो,
भ्रम छर्या हो कि रियालिटी बोल्या हो?
उहाँले सर्वप्रथम त मैले अस्ति पनि यो कुराहरूमा केही शब्द थपेकै थिएँ। उहाँलाई त म पहिला धन्यवाद भन्न चाहन्छु, तपाईँ आएर हामीलाई चाहिँ मुफ्तको प्रचार प्रसार गरिदिनु भएको छ है। त्यस सँगसँगै पनि मधेसको छोरा, मधेसको बेटा है, उहाँले कमसेकम सेन्टरबाट आफ्नो ठाउँ छोडेर आँट त गर्नुभयो यो ठाउँमा आएर मधेसको मर्म बुझ्नलाई। तपाईँ स्वयं पनि आफै काभ्रे जिल्लाको छोरा भइराख्दा केही समय अमेरिका बस्नुभयो, के के गर्नुभयो, कुन कुन काण्डमा मुछिनुभयो, त्यस पछाडि आएर आफ्नो अब असुरक्षित ठाउँलाई छोडेर तपाईँ आफै सुरक्षित ठाउँ खोज्दै चितवन झर्नु भएको छ। महिला दिदीबहिनीहरूको भावनासँग खेलेर तपाईँ पटक पटक दुई दुईचोटि निर्वाचित हुनुभयो होइन। र त्यो सब भइराख्दा पनि तपाईँ आजको मितिमा आएर एउटा परिपक्व व्यक्ति जो सङ्घर्ष गरेर आज 25 वर्षदेखि निरन्तर एउटा विद्यार्थी युवाकालदेखि लिएर आजसम्मको मितिमा लागिरहनु भएको देश र समाजको लागि उक्त व्यक्तिमाथि यस्तो कटाक्ष गर्नु त्यो लज्जास्पद हो।
होइन, अब गगन थापामाथि रवि लामिछानेको पनि प्रहार, बालेन शाहको पनि अहिले प्रहार भइराखेको छ। काङ्ग्रेस वाइवाई चाउचाउ जस्तो भयो होइन, खास देश चाहिँ वाइवाई चाउचाउ जस्तो बनाउनु पर्ने थियो, हेटौँडा सिमेन्ट उद्योग जस्तो भयो देश, काङ्ग्रेसको चाहिँ वाइवाई चाउचाउ जस्तो बनाउँछु भनेर बालेनजीले चितवनमा भन्नुभयो। के भन्नुहुन्छ?
म गर्वको साथ भन्न सक्छु र चाहन्छु, धन्यवाद तपाईँलाई कि तपाईँले वाइवाई चाउचाउसँग कमसेकम जोड दिनुभएको छ। त्यो किन? वाइवाई त हाम्रो स्वदेशी उत्पादन हो नि त। आज यो वाइवाई चाउचाउले त यो नेपालभरिको जनताहरूलाई मात्र होइन कि देशैभरि र विदेश अन्तर्राष्ट्रिय स्तरसम्म कमसेकम यसले मार्केट बनाउन सफल भएको छ। र त्यसले यदि देशका जनताहरूलाई भलो भइरहेछ भने we are proud of it होइन। तर तपाईँहरूले के गरिरहनु भएको छ? आज भयभरिको प्रवासका अर्थ पनि धर्म पनि सबै कुराहरू लुट्नु भएको छ र त्यो प्रतिनिधित्व र स्थान दिने बेलामा सबलाई साइड लगाउनु भएको छ। त्यो कुरा देखिँदैन। अर्को कुरा यो दुःखको कुरा हो, उहाँहरूले यो दाल भात तरकारी जस्तो जुन बेला पनि प्रमाण खोइ, मुद्दा खोइ, फलानुको यो फलानुको त्यो,
600 समथिङ दिन भयो रे गगनजीले प्रमाण देखाउन नसकेको।
त्यही त उहाँले बोल्दै गर्दा प्रमाण बिनै रविजी दुई दुईचोटि जेल जानुभयो,
छैन,
अझ पनि हामीलाई प्रमाण देखाउनु पर्छ।
अदालतमै मुद्दा विचाराधीन छ अझै।
सुन्नु न, दुई दुईचोटि उहाँ गृहमन्त्री भइसके पछाडि पनि दुई दुई पटक जेल जानुभयो, भर्खर एक वर्ष बसेर आउनु भएको छ, अझ पनि मुद्दा विचाराधीन छ। इन्टरनेसनल होइन मल्टिनेसनल स्थानहरूमा पनि देखिरहेको छु म, सामाजिक सञ्जालमा आइरहेको अवस्था छ, विवादै विवादमा आफै मुछिराख्दा।
भने आम जनमानसमा यो प्रतिशोध साध्या हो भनेर चाहिँ कसरी यो प्रचारबाजी व्यापक भइरहेछ? तपाईँ त रासोपाको एउटा टिमभित्र छिरेर होइन उनीहरूको प्रचारबाजी कसरी हुन्छन् भन्ने हेरेर आउनु भएको छ, के हो खास कुरो?
यसो छ, मैले भन्दा अलिकति साथीहरू रिसाउनु होला होइन, किनकि म रास्वपाको एउटा संस्थापन कालदेखि लागेर रास्वपाको लागि एकदम देवताकरण नै गरेर म हिँडेको मान्छे परेँ। किनकि म एकदम चोखो छु भनेर मैले सामुन्नेवालालाई पनि चोखै हो भन्ने कुरा देखाइरहेको छु, तर मेरो यो आँखाले हेर्दै गर्दा त्यो दागै दाग लागेको व्यक्तिले मैले चोखो देखिराख्दा पनि उक्त व्यक्तिलाई बुझ्न मलाई 4 वर्ष लाग्यो होइन। र यो सामाजिक सञ्जालमा कस्तो भइदियो भने पछिल्लो समयमा टिकटक, फेसबुक लगायतका सामाजिक सञ्जालहरूमा झुन्डिने पुस्ता को हुन् भने जेनजी पुस्ता हुन् है। बिलो 20, 15 जो भर्खरै केटाकेटीहरू बुढाबुढीहरू निस्केर सामाजिक सञ्जालमा दिनरात झुन्डिराख्ने पुस्ताहरूलाई चाहिँ पूर्ण रूपले भावनात्मक रूपमा चाहिँ प्रयोग गरिएको देखियो के। म स्वयं पनि त्यहाँनिर भइराख्दा एक एक एक्टिभिटीको सामाजिक सञ्जालमा एक्टिभिटिजहरू देखाउनुपर्छ भन्ने कुरा सकारात्मक थियो, तर आजको मितिमा यो कुराहरूलाई देख्दा चाहिँ दुःख लाग्छ। किनकि यही गगन थापाजीको, हाम्रो प्रधानमन्त्रीजीको सर्लाही 4को क्षेत्रमा मैले 2-3 दिन घुम्दै गर्दा भर्खरका है 6 वर्ष, 8 वर्ष, 10 वर्षका केटाकेटीहरूलाई चाहिँ टी सर्ट लगाइदिया छ, क्याप लगाइदिया छ, ब्याच लगाइदिया छ, हातमा घन्टी थमाएर अनि ल जय घन्टी जय घन्टी भन्दै हिँड्न लगाउनु भएको छ। त्यो होइन नि प्रचार प्रसार गर्ने। उक्त व्यक्ति, उक्त बच्चाहरूसँग त एउटा प्रमाणपत्र पनि छैन होला आजको मितिमा। अनि तपाईँहरूले कुन किसिमको राजनीति गरिरहनु भएको छ भन्ने कुरामा त स्वयंले पनि तपाईँहरूले प्रश्न चिन्ह उठाउनु पर्ने स्थान आइसकेको छ।
होइन, साक्षात चाहिँ ब्रह्मा विष्णु महेश्वर यो पृथ्वीमा झरेर रवि लामिछाने खराब हो, यो मान्छे यस्तो हो भनेर भन्यो भने पनि जनताले पत्याउँदैनन् भन्ने खालको एउटा भाष्य चाहिँ निर्माण गरिएको छ। त्यस्तै हो अवस्था।
मलाई त पत्याउन गाह्रो भएको थियो होइन। यी कुराहरू म लागेको मितिदेखि नै मलाई धेरै साथीहरूले भन्थे, ममताजी तपाईँले जुन व्यक्तिले बोकेर हिँड्नु भएको छ त्यो व्यक्ति त अलरेडी एउटा मतलब मुछेको मतलब धेरै कुराहरूमा अब्जसमा परेको व्यक्ति हुनुहुन्छ, त्यहाँबाट तपाईँ सतर्क हुनुहोस् भनिन्थ्यो। तर होइन, उहाँ चाहिँ सही व्यक्ति हुनुहुन्छ, उहाँमा त्यस्तो केही पनि छैन, उहाँमाथि रियलमा चाहिँ राज्यले प्रतिशोध साधेकै हो भन्ने मैले त्यसको लागि म मुभमेन्टमा पनि हिँडेको हो नि त रविजीको लागि। तर बिस्तारै यी कुराहरू जब नजिक आउँदै गयो, समय बित्दै गयो, त्यस पछाडि कस्तो हुन्छ कि सत्य केही समय डगमगाउन सक्छ, पराजय हुँदैन है। त्यसले गर्दा उहाँहरूको रियल फेस के रहेछ भन्ने कुरा बुझ्नलाई मलाई 4 वर्ष लाग्यो। त्यो अनुहार मात्रै सेतो देखाउने रहेछन्, मनभित्र त मैलो आत्मा रहेछ नि त। यो कुरा मैले बुझेँ। आज मेरो कुरा सुन्दा साथीहरू रिसाउनु होला होइन, तर उक्त व्यक्तिको चरित्र कस्तो छ भन्ने कुरा नेपाली जनताले चाँडै देख्ने पर्नेछन्।
गगन थापा सर्लाही 4मा हार्दैछन्, त्यो पनि नमिठो तरिकाले, त्यो पनि अमरेश सिंहसँग भनेर घन्टीका मित्रहरूले अहिले व्यापक प्रचारबाजी गर्नुभएको छ। बाहिर चर्चा व्यापक छ, पत्याइदिने कि नपत्याइदिने?
त्यो जति साथीहरूले यसो नि, त्यो जति चर्चा गर्ने साथीहरू हुनुहुन्छ अथवा त्यो समूहहरू हुनुहुन्छ नि, उक्त समूह यो क्षेत्रको पहिला बासी हो कि होइन, यो क्षेत्रको भोटर्स हो कि होइन भन्ने कुरा त पहिला तपाईँहरू आफैमा क्वेसन मार्क लगाउनुहोस् है। यो क्षेत्रले निर्वाचित गरेर पठाउने यहाँका जनता जनार्दनले जब स्वीकारिसके, जब एकदम मजाले राम्रो बहुमतका साथमा जिताएर अगाडि बढाउने अवस्था भइसकेको खण्डमा तपाईँहरूले जुन किसिमको यो गाली गलोच गरेर उसलाई ठाउँको ठाउँ ढाल्नुपर्छ भन्ने जस्तो अभिव्यक्ति दिनु र अर्को पार्टी पूर्व पार्टी सभापतिज्यूले चाहिँ गगन थापाजीले सरी अमरेश सिंहले जितायो भने मैले न्याय पाउने हो भन्ने जुन शब्द प्रयोग गर्नुभएको छ, अरे यार अमरेश सिंहजी के न्यायाधीश हुनुहुन्छ? उहाँ न्यायिक पाटोको कुनै ठुलो विद्वान मान्छे हुनुहुन्छ जसले तपाईँलाई न्याय दिन्छ?
तपाईँको न्यायिक बाटोमा जाँदै गर्दा त तपाईँले क्लिन चिट अथवा क्लिन स्विप पाउने भनेको त त्यही न्यायिक बाटो होइन। अनि तपाईँले यहाँनिर आएर एउटा अपराधी व्यक्तिले तपाईँले जुन किसिमले संरक्षण देखाउनु भएको छ नि, यो कुराको जवाफ यहाँका जनताले तपाईँलाई दिनेछन्।
गगन थापा मिति जति नजिकै गयो मतदानको त्यति बलियो हुँदै जानुभएको छ उसो भए।
बलियो हुँदै जानुभएको छ र यो बलियो भएकोले गर्दा अझ धेरै टाउको दुखाइ भएको छ। उहाँ हरेक प्रत्येक दिन उहाँको एउटा पर्सनल आइडीबाट पनि हेर्नुहोला, उहाँ चाहिँ देशलाई बुझेको व्यक्ति हुनुहुन्छ कि, परिपक्व व्यक्ति हुनुहुन्छ कि। आज विद्यार्थीकालदेखि संविधान सभाको सदस्य भएदेखि, मन्त्री भएकोदेखि, समितिको अध्यक्षको जिम्मेवारीमा बसिसके पछाडि पार्टीको जिम्मेवारीमा एउटा बसिराख्दा र आजको मितिमा आएर एउटा विशाल पार्टीलाई नै रिफर्म गरेर अगाडि बढिरहेको बेलामा प्रत्येक दिन उहाँले अब देशलाई दुर्घटनाबाट बचाउनु पर्छ है, अब देशलाई दुर्घटनामा जान दिनु हुँदैन भनेर एक से एक नीति नियम बहसका कुराहरू निकालिरहनु भएको छ। हरेक स्थानमा पुग्दै गर्दा आफ्नो सम्बोधनमा पनि अब नेपाललाई यस्तो यस्तो नीति नियम चाहिन्छ, यसरी गऱ्यो भने यो काम हुन्छ भनेर भनिराखेको खण्डमा
आजको आवश्यकता गगन थापा हो उसो भए।
एकदम पुरै हो। पुरै देशका बौद्धिक युवा वर्गका होइन, तपाईँको मधेसमै हेर्ने हो भने तपाईँको एबोभ 40-50 का उमेर समूहका सबै व्यक्तिहरूले Gagan Thapa is best candidate for coming prime minister, he can only lead this Nepal होइन, अबको दुर्घटनाबाट बचाउन सक्ने कोही पात्र छन् भने one and only Gagan Thapa भन्ने कुराहरू गुन्जिरहेछ चौतर्फी।
अब की बार गगन सरकार, उतातिर अब की बार बालेन सरकार भनिएको छ। रविजीलाई ल्याइएन, के रविजीको चाहिँ खस्कदो लोकप्रियता हो बालेनलाई अगाडि सार्नु भनेको? के लाग्छ तपाईँलाई?
उहाँ स्वयं पनि फेरि पनि विवादित व्यक्ति, न्यायिक पाटो अझ पनि क्लियर नभएको खण्डमा अब चितवनवासीलाई त फेरि झुक्याएर जित्नु नै होला, जित्नुहोस्, शुभकामना छ। तर चितवनवासीले यसपालि मलाई लाग्छ कि केही कुराहरू विचार पनि गर्दैछन् र मत दिने बेलामा यसपालि चितवनवासीले विश्वास गर्छन्, केही न केही विचार पनि गर्छन् राम्रो है।
जस्तो कि 2 नम्बरका मतदाताले विचार गरून् भन्नुहुन्छ।
2 नम्बरका मतदाताले यसपालि म प्रत्यक्ष त्यो कुराहरू भन्न अहिले निकालेको छैन, तर मसँग पनि त आन्तरिक रूपमा साथीहरू जोडिनु भएको छ नि है। त्यहाँका महिला दिदीबहिनीहरूले अब बुझ्न सुरु गरेका छन् कि है, कि साँच्चीकै के सत्य के असत्य के सही के गलत भन्ने कुराहरू अब बुझ्दैछन् साथीहरू। त्यसले गर्दा उक्त कुराहरूमा खेर त छँदैछ र त्यो सँगसँगै पनि बालेनजीलाई त उहाँले सुली नै चढाएको हुन् नि। रातारात कुलमान घिसिङलाई चाहिँ चुइङगम जस्तै चपाएर फाल्ने मान्छे आज बालेनजीले पनि जुन किसिमले उहाँले प्रयोग गर्नुभएको छ त्यो त बालेनजीले पनि बिस्तारै थाहा पाउँदै जानुहुनेछ।
देशभरि देखिएको जुन भिडहरू छ, जुन मानिसहरूको सहभागिता छ, घन्टीतिर भनौँ अथवा काङ्ग्रेसतिर होइन, तपाईँ काङ्ग्रेस भइसकेपछि घन्टीहरूको नै हामी कुराकानी गरौँ, यो चाहिँ भिडहरू छ, यसलाई जनउबार, जनलहर, निलो क्रान्तिको चाहिँ यो चाहिँ निरन्तरता भनेर जसरी चर्चा गरिरहेको छ नि, के भन्नुहुन्छ?
निलो क्रान्ति, निलो क्रान्ति भनेर म पनि हिँडेँ, झन्डा बोकेकै हो। त्यो निलो क्रान्ति अस्तिको भदौको 23 गते 24 गतेको रातो क्रान्तिमा परिवर्तन गरेर परिणत गरेर उहाँले देखाइसक्नुभयो। त्यो मितिमा उहाँले कारागारबाट आफू निस्किँदै गर्दा कतिौँ कैदीहरू त्यहाँबाट फरार भए, कतिको हातखुट्टामा गोली पनि लाग्यो, कतिले समातेर फेरि रिब्याक गरियो। त्यो घटना हुनुभन्दा अगावै उहाँहरूको जुन एउटा अराजक किसिमको स्ट्याटसहरू आउने गर्थे, ती सबले गर्दा जनताहरू झन्झन आक्रोशित हुँदै गए। र त्यो क्रान्ति हुनुको केही समय अगाडि संसद भवनबाट तपाईँको करिब भदौको 8 गतेतिर पार्टी सभापति गगन थापाज्यूले अब देश दुर्घटनामा जाँदैछ है, सजग हुनुपर्छ भन्ने कुराको इनिसियली अवगत गराउनु भएको रहेछ होइन। त्यो सबै गराइराख्दा चाहिँ यो निलो क्रान्ति जुन शब्द छ नि, यो बाहिरी रूपमा देखाउने निलो हो, आन्तरिक रूपमा चाहिँ रातो क्रान्ति हो के। यो रातो क्रान्तिबाट नेपाली जनता, नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू जोगिनुपर्छ, जोगिनुहोस्। म जोगिएँ, अब तपाईँहरू जोगिनुहोस्।
अन्तिममा छोटकरीमा के भन्न चाहनुहुन्छ?
देशैभरि चुनावको चर्चा छ। अब चुनाव आउने बिहिबार नै हरेक स्थानमा मतदान स्थानमा पुगेर तपाईँहरू मतदान गर्दै हुनुहुन्छ। त्यो मतदान गर्ने बेलामा त्यसले दान नगरिदिनु होला, सही स्थानमा चाहिँ त्यसलाई सुरक्षित ठाउँमा राखिदिनु होला, यस्तो ठाउँमा लगानी गरिदिनु होला जुन लगानीले तपाईँले चाहिँ आउटपुट आओस्।
चुपचाप छाप नहान्नुहोस् भन्न खोज्नुभयो?
कुनै किसिमको यो चुपचाप भन्ने शब्द आजभन्दा 3 वर्ष अगाडि रमेश खरेलको चुनावमा होमिँदै गर्दा मैले निकालेकै शब्द हो है। त्यो बेला हामीसँग सङ्गठन थिएन, अनेकौँ समस्याहरू थियो, त्यसले गर्दा जनताहरूमा जाँदैमा जब के भन्ने त चुपचाप भन्ने गरिन्थ्यो। तर त्यो शब्द एकदम असान्दर्भिक रहेछ। सो आजको मितिमा यसलाई खुल्लम खुल्ला गाछी छाप भनेर हामी हिँडिरहेका छौँ। अब हामीसँग डराउने लुकाउने केही छैन के, जे छ प्रत्यक्ष छ, सामुन्ने आमुन्ने सामुन्ने छ। आउनुहोस्, हाम्रो सभापतिले पनि भनिरहनु भएको छ नि पटक, आउनु न खुल्ला बहसमा बसौँ, तपाईँको एजेन्डा के छ, मेरो एजेन्डा के छ, कुरा गरौँ, बहस गरौँ, कसरी देशलाई निकास ल्याउन सकिन्छ भन्नेतर्फ जाउँ।
अनि गगनलाई हराउन रास्वपा पनि लाग्ने, फेरि काङ्ग्रेसभित्रकै केही नेताहरूले फेरि यहाँ एजेन्टहरू खटाएर उहाँको मत बिगारेको भनेर आइरहेको छ।
तर उहाँहरूलाई डर छ।
शेरबहादुरजी फेरि उता सिङ्गापुरतिर गइदिने, गगनमाथि यति अट्याक किन? चारैतिरबाट अट्याक हुनुपर्ने मान्छे हो गगन थापा।
माघको 1 गते उहाँलाई पार्टीका निवर्तमान सभापति शेरबहादुर देउबाजीले रातारात साधारण सदस्य नरहने गरी कारवाही गरे। त्यो राति धेरै अराजक तत्त्वहरूले उहाँलाई चाहिँ पछार्ने प्रयास गरे, तर तिनै गगन थापा पुरै च्यालेन्ज दिएर आफ्नो जिन्दगीको सबभन्दा ठुलो एउटा रिस्क लिएर उहाँले पार्टीले रिफर्म गरेर रातारात निस्किनुभयो। भने जब 24 घन्टामा गगन थापाले एउटा 80 वर्षको विरासत बोकेको पार्टीले रिफर्म गर्न सक्छ भने यो चुनावमा उहाँलाई लाग्ने जतिसुकै तत्त्वहरू हुन् त्यो सबैले चिरेर गगन थापाजी यहाँबाट विजय भएर हामी चाहिँ पुरै खुसियालीका साथ उहाँलाई बिदा गर्छौँ। र अब मधेस बन्नेछ, यो मधेस अब हामी बनाउनेछौँ। हिजोको दिनमा गगन दाई एक्लै हुनुहुन्थ्यो, अब उहाँसँग उहाँको बहिनी पनि छ, उहाँसँग पुरा समग्र मधेस छ, पुरै देश छ,
पुरा देश गगन हुने भयो नि त्यसो भए।
पुरै गानै आइसकेको छ नि, गगन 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 पुरै देश मगन भनेर होइन, गगनमय भइसकेको छ देश।
हस् ममताजी, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर।